सम्पूर्णहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएको विश्वको भूगोलसँग सम्बन्धित प्रश्नहरूको भाग 1 लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको प्रश्नहरू सुरु गरौँ। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ option B Eratosthenes. Question number 2, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी 18औं शताब्दीलाई। क्वेसन नम्बर 3, निम्न देशहरूका समूहमा भूमध्य रेखा कुन देशहरूका समूहमा पार हुन्छ? यसको सही जवाफ रहेको छ option D Ecuador, Kenya, Maldives, Indonesia. Question number 4, दिएका भनाइ ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। यसको सही जवाफ रहेको छ अप्सन बी पहिलो भनाइ गलत, दोस्रो ठिक। Question number 5, question number 6, अक्षांश र तापक्रमका सम्बन्धमा कस्तो हुन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी दिएका सम्पूर्ण सम्बन्धहरू सही रहेका छन्। पहिलो रहेको छ अक्षांश बढ्दा तापक्रम बढ्छ, दोस्रो अक्षांश घट्दा तापक्रम घट्छ, तेर्सो रहेको छ अक्षांश बढ्दा तापक्रम घट्छ, चौथो रहेको छ अक्षांश घट्दा तापक्रम घट्छ। क्वेसन नम्बर 7, तलका मध्ये कुन भनाइ सही हो? यसको सही जवाफ रहेको छ अप्सन बी नेपाल कर्कट रेखा र ध्रुवीय रेखाको बीचमा रहेको छ। क्वेसन नम्बर 8, निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। पहिलो कथन रहेको छ कुनै स्थानको अक्षांशलाई त्यस स्थानको समयको सूचक मानिन्छ। दोस्रो कथन रहेको छ कुनै स्थानको देशान्तरलाई त्यस देशको तापक्रमको सूचक मानिन्छ। यसको सही जवाफ रहेको छ अप्सन डी पहिलो र दोस्रो दुवै गलत रहेका छन्। क्वेसन नम्बर 9, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी प्रधान मध्याह्न रेखा। क्वेसन नम्बर 10, GMT को पुरारूप के हो? यसको सही जवाफ रहेको छ option C Greenwich mean time. Question number 11, तलका कथनहरू विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। पहिलो कथन रहेको छ 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। दोस्रो रहेको छ दक्षिण ध्रुव उत्तरी ध्रुवको तुलनामा कम ठन्डा छ। तेर्सो रहेको छ सबै देशको ग्रिनविच मिन टाइम एउटै हुनु। चौथो रहेको छ अरेबियन मरुभूमि संसारको सबैभन्दा ठुलो मरुभूमि हो। यसको सही जवाफ रहेको छ अप्सन सी पहिलो र तेर्सो कथन सही, अन्य गलत रहेका छन्। क्वेसन नम्बर 12, निम्न भनाइ मध्ये सही भनाइ कुन हो? यसको सही जवाफ रहेको छ अप्सन सी एक देशमा एकमात्र प्रमाणिक समय हुने गर्दछ, अन्य गलत रहेका छन्। अप्सन सी सही रहेको छ। क्वेसन नम्बर 13, तलका मध्ये कुन सही छैन? यसको सही जवाफ रहेको छ प्रश्नले सोधिए अनुसार यसको सही जवाफ रहेको छ अप्सन ए पृथ्वीको कुल भूभाग स्थलमण्डल 49% रहेको छ भन्ने यसको सही जवाफ रहेको छ। क्वेसन नम्बर 14, पृथ्वीको भित्री भागमा सर्वप्रथम कम्पन हुने केन्द्रलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ option B focus. Question number 15, समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस्। समुद्रको गहिराई नाप्ने यन्त्रलाई फेदोमिटर, भूकम्पको गति तीव्रता नाप्ने यन्त्रलाई सिस्मोग्राफ, केटोपोजी ज्वालामुखी, 0 डिग्री देशान्तर रेखा ग्रिनविच। यसको सही जवाफ रहेको छ option A. Question number 16, दिएका कथनहरू मध्ये कुन सही छन्? पहिलो कथन रहेको छ चट्याङको देश उपनामले भुटानलाई चिनिन्छ। दोस्रो रहेको छ चट्याङ उत्पन्न गराउने बादललाई मौसम विज्ञानमा क्युमुलोनिम्बस भनिन्छ। तेर्सो रहेको छ चट्याङ 3 प्रकारका हुने गर्दछन्। चौथो रहेको छ चट्याङ सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन 2016मा काठमाडौँमा आयोजना भएको थियो। यसको सही जवाफ रहेको छ अप्सन ए पहिलो, दोस्रो र चौथो सही, तेर्सो चाहिँ गलत रहेको छ। क्वेसन नम्बर 17, समूह आई र समूह आइआई जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। म्याग्मा ज्वालामुखी, सिस्मोग्राफ भूकम्प, क्रोनोमिटर स्थानीय समय, विश्व समय ग्रिनविच। यसको सही जवाफ रहेको छ option A. Question number 18, वायु हावाको मौसमी परिवर्तन डडटको खास विशेषता हो। यसको सही जवाफ रहेको छ माथिका सबै जलवायु सही रहेका छन्, option D. Question number 19, नेपालको हावापानी निम्नमध्ये कुन प्रभाव पार्दैन? जवाफ रहेको छ अप्सन डी नदीको उत्पत्ति। क्वेसन नम्बर 20, दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतुको सुरु हुन्छ? यसको सही जवाफ रहेको छ अप्सन डी शिशिर ऋतु अथवा जाडो ऋतु। क्वेसन नम्बर 21, वस्तुको तौल निम्नमध्ये कुन ठाउँमा लगियो भने उल्लेखनीय किसिमले वृद्धि हुन्छ? यसको सही जवाफ रहेको छ अप्सन बी भूमध्य रेखाबाट ध्रुव बिन्दुमा लगिँदा वस्तुको तौल उल्लेखित हिसाबमा वृद्धि हुन्छ। क्वेसन नम्बर 22, कुनै स्थानको तापक्रम एकाएक घट्यो भने त्यस ठाउँको सापेक्षिक आर्द्रता के हुन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए बढ्छ। क्वेसन नम्बर 23, समुद्री भुमरीबारे निम्न कथनहरू कुन कुन ठिक हुन्? अप्सन ए पहिलो र दोस्रो ठिक, अन्य गलत। क्वेसन नम्बर 24, संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्छ? यसको सही जवाफ रहेको छ option B Africa. Question number 25, तलका मध्ये कुन चाहिँ वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनेर चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन ए निम्नमण्डल। क्वेसन नम्बर 26, तल दिएका मध्ये कुन महादेशलाई अन्तिम सिमाना भनिन्छ? यसको सही जवाफ रहेको छ option D Australia. Question number 27, क्षेत्रफलका हिसाबले तेर्सो ठुलो महादेश कुन हो? यसको सही जवाफ रहेको छ अप्सन सी उत्तर अमेरिका। 9, तल दिएका मध्ये क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महादेशको क्रम कुन सही रहेको छ? यसको सही जवाफ रहेको छ अप्सन ए उत्तर अमेरिका, दक्षिण America, Europe, Australia. Question number 30, समूह आई र समूह आइआई बीच जोडा मिलाउनुहोस्, कोडबाट सही उत्तर छान्नुहोस्। डेथ भ्याली उत्तर America, Caspian Sea Europe, Aira Australia, peninsula दक्षिण अमेरिका। यसको सही जवाफ रहेको छ option D. Question number 31, मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? यसको सही जवाफ रहेको छ अप्सन सी एसिया। विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका साथीहरू, विभिन्न प्रतिस्पर्धी परीक्षाहरूमा सोधिएका विश्वको भूगोलसँग सम्बन्धित प्रश्नहरूको भाग 1 आज हामीले छलफल गरिसकेका छौँ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मलाई यस्तै किसिमका भिडियोहरू बनाउनमा थप हौसला प्रदान गर्नुहुने। अहिलेलाई छुट्टिन्छु। हस्त, धन्यवाद।